वर्गले निखार्ने तिखार्ने काम गर्नुपर्छ र उहाँहरूले नै सबैभन्दा बढी विश्वास गरेर उहाँहरूलाई जिम्मा लगाएको हुन्छ। त्यस अर्थमा आज हामी यहाँ प्रवचन दिइरहेका छौँ, तर उहाँहरूभन्दा पनि हामीले स्कुलमा पढाउने गुरु वर्गलाई हामीले विशेष सम्मान गर्ने गरिरहेका छौँ। उहाँहरूले नै हिजो हामी बच्चा थियौँ, आज हाम्रो बच्चाहरूलाई भोलिको सक्षम र सबल नागरिक बनाउन उहाँहरूले प्रयत्न गरिरहेको छ। त्यस अर्थमा सम्पूर्ण गुरुवर्गलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छौँ। नामै नेपाल मानव धर्म, धर्मको कुनै रूप हुँदैन, सेवा नै धर्म हो। सायद हामीले सेवाको धर्मको रूप पनि फरक फरक छन्, बुझाइ पनि फरक फरक छन्। हामीले यहाँ समाजमा हेऱ्यौँ भने, हाम्रो टोल छिमेकमा हेऱ्यौँ भने विभिन्न धर्म मान्नेहरू पनि छन्। हामी सबै धर्मलाई सम्मान गर्छौँ। जसरी जन्मले कोही ठुलो पनि हुँदैन, जन्मले कोही सानो पनि हुँदैन। न लिङ्गको विभेद छ, न धर्मको विभेद छ, न जातको विभेद छ, न वर्णको विभेद छ। हामी सबै समान छौँ। जन्मले कोही पनि ठुलो हुँदैन, जन्मले कोही पनि हुँदैन, लिङ्गले पनि कोही ठुलो पनि हुँदैन, कोही सानो पनि हुँदैन, र उहाँहरूको आर्थिक अवस्थाले पनि कोही ठुलो सानो पनि हुँदैन। सबै ठुलो सानो हुने कर्मले हुन्छ। त्यसकारण हामी सबै कर्ममा विश्वास गर्छौँ र हामी राजनीति गर्ने हामी पनि एक किसिमले मानव धर्म नै लागिरहेका छौँ, मानव सेवामा नै लागिरहेका छौँ। हाम्रो हरेक गतिविधि सेवामा प्रति समर्पित छ। हामीले पनि जसरी गुरुहरूले आफ्नो दिनरात नभनेर अर्काको सेवामा लाग्छन्, आफ्नो छोराछोरी भन्दा पनि अर्काको छोराछोरीलाई सक्षम बनाउन मेहनत गर्छन् र भोलिको लागि योग्य नागरिक बनाउन कोसिस गर्छन्। हाम्रो प्रयास पनि यस समाजलाई समृद्ध बनाउने रहन्छ र हरेक कुरा हामीले पनि मानव धर्मसँग जोडिएको छ। चाहे अघि यहाँ अध्यक्षज्यूले भन्नुभयो, स्वच्छ खानेपानीको व्यवस्था गर्ने महानगरपालिकाको पनि जिम्मेवारी पर्छ। हुन त यसको जिम्मेवारी अर्कै निकाय छ, तर महानगरपालिकाले पनि त्यसको जिम्मेवारी लिन्छ। यदि स्वच्छ खानेपानी सबै घर घरमा पुर्याउनु पर्यो सक्यौँ भने त्यहाँ कसै विभेद भएन, यो हिन्दू, यो बुद्धिस्ट, यो इसाई भनेर भन्दैन, सबै घरमा पुग्छ। यो महिला, यो पुरुष भन्दैन, यो धनी, यो गरिब भन्दैन, सबैको घरमा पानी पुर्याउँछ। जस्तै स्वच्छ हावा हामी सबैको अधिकार हो, स्वच्छ सहरमा हिँड्न पाउन हामी सबैको अधिकार हो। त्यो अधिकारलाई सुनिश्चित गर्ने जिम्मा हामीले लिइरहेका छौँ। अहिले तपाईँहरूले जुन मत दिएर हामीलाई जिम्मा दिनुभएको छ, अब त्यसलाई स्वच्छ हावा लिन पाउने अधिकारलाई सुनिश्चित गर्न हामीले क्लिन the city अभियान चलाइरहेका छौँ। धेरै ठाउँमा अघि तपाईँले पनि भन्नुभयो, धेरै नदी सफा मात्र होइन, यो टोल सफा पनि गरिरहेका छौँ र सामाजिक विकृति हटाउनु पनि हामी लागिरहेका छौँ। त्यसकारण त्यस पनि हामीले पानीको जस्तै हावा पनि, स्वच्छ हावा हामी सब अधिकार हो। स्वच्छ हावामा अहिले हामी सबै अलिकति सडकतिर हेऱ्यौँ भने नाक छोपेर हिँड्नुपर्छ, धुलो पस्ला भनेर डर छ। अब केही समयपछि हामीले मास्क लगाएर हिँड्नु नपर्ने गरिकन यो सहरलाई सफा गर्न भनेर हामीले अभियान चलाइरहेका छौँ। यो पनि एक किसिमको मानव धर्म नै हो। हामी सबैले अवलम्बन गर्नुपर्ने, या उसको मेरो भन्ने होइन, हामी सबैको नैतिक जिम्मेवार हो। तर त्यसको जिम्मेवारी तपाईँहरूको मतको कारणले अलिक बढी जिम्मेवार हामी बनेको छौँ। तपाईँले बोकाएको बोझको कारणले त्यो बढी अलिकति अधिकार पनि पाएका छौँ, जिम्मेवारी पनि पाएका छौँ। त्यो जिम्मेवारी पुरा गर्न हामी लागिरहेका छौँ। त्यति मात्र होइन, अरू पनि धेरै मानव सेवाहरू हामीले गर्नुपर्छ। के के हामीले गर्न सुरु गरिसकेका छौँ। जस्तै हामीले मानव धर्मकै रूपमा रहेका अहिले हामीले भनिरहेका छौँ समाजमा रहेका ज्येष्ठ नागरिकहरू, जसले आफ्नो बालबच्चा मात्र होइन, यो समाजलाई अगाडि बढाउनु पनि आफ्नो जीवन, अमूल्य जीवन अर्पण गरेका छन्, उहाँहरूको सेवालाई हामीले प्राथमिकता दिएका छौँ। अहिले महानगरभित्र विशेष गरी महानगरमा स्थायी बासिन्दालाई मात्रै, अहिले सबैलाई एकैचोटि गर्न सकिने अवस्था छैन। पछि सकियो भने बिस्तारै गर्दै जाउँला, सकिने जति मात्र गरौँ भनेर अहिले महानगरपालिकाभित्र रहेका ज्येष्ठ नागरिकहरू 88 वर्ष पुगेकालाई महानगरपालिकाले विशेष महानगर भत्ता भनेर 12,000 उपलब्ध गराएका छौँ, ताकि उहाँहरूको जीवन यापनमा अलिकति भए पनि सहज आओस्। र त्यो सँगसँगै अहिले 88 वर्ष पुगेका ज्येष्ठ नागरिकहरूलाई घर घरमा डाक्टरको टोली पठाएर उहाँहरूको स्वास्थ्य उपचारमा हामीले काम गरिरहेका छौँ। हिजोसम्म उहाँहरू निरोगी होस् हामी शुभकामना चाहन्छौँ, कहिले पनि हस्पिटल चाहन नपोस् त्यो पनि हामी शुभकामना दिन चाहन्छौँ। तर कतिपय ठाउँमा सामान्य रोग मात्र लाग्दाखेरि पनि छोरा बुहारीले हस्पिटल जाउँ भन्दाखेरि पनि यो त बुढ्यौली रोग हो, बुढेसकालको रोग हो, यो त सामान्य हो भनेर कहीँ पनि उपचारमा नलाग्नेहरूलाई घर घरमै पठाइदिँदाखेरि अलिकति राहत होस् भनेर मात्र त्यो गरेका छौँ। त्यो सँगसँगै अहिले हामीले सुरु गरेका साझा यातायात, जो सार्वजनिक यातायात सबैले बिना भेदभाव चढ्ने यातायात, हुनेले त ट्याक्सी चढ्छन्, प्राइभेट कार चढ्छन्, नहुनेले के चढ्ने भन्दा साझा यातायात। साझा यातायातमा चढ्नलाई पनि अहिले हामीले ज्येष्ठ नागरिक 70 वर्ष पुगिसकेका जसले सामाजिक सुरक्षा भत्ता पाइरहेका छन् उहाँहरूले कार्ड बोकेर हिँड्नुभयो भने अब साझा यातायातमा यात्रा गरेर उहाँहरूले पैसा तिर्नु पर्दैन, तर कार्ड चाहिँ उहाँहरूले बोक्नुपर्छ। त्यसै गरी 5 वर्ष मुनिका बालबच्चाहरूले पनि त्यो साझा यातायातमा यात्रा गरेर पैसा तिर्नु पर्दैन। र अरू अपाङ्गहरूले पनि कर गर्भका जसले कार्ड पाएका छन् उहाँहरूले अब शुल्क तिर्नु पर्दैन। यो हामीले प्रारम्भिक सुरुवात मात्र गरेका छौँ। हुन त यसो गर्दाखेरि विभिन्न आलोचना पनि भएका छन्, सबै ज्येष्ठ ज्येष्ठलाई मात्रै हामी युवालाई खै भनेर पनि धेरै आवाज पनि उठेका छन्। त्यो बिस्तारै त्यो पनि गर्दै गरौँला। जसले समाजको लागि लामो समय आफ्नो जीवन बिताउनु भयो, आफ्नो यौवन बिताउनु भयो, उहाँहरूलाई हामीले प्राथमिकता दिएका छौँ। त्यसपछि हामीले बिस्तारै बिस्तारै गरिरहेका छौँ। त्यो ज्येष्ठहरूलाई अर्को एउटा हामीले कार्यक्रम ल्याउँदैछौँ। अहिले हामी सुरु गरेका छैनौँ, केही दिनपछि हामी नगरसभा बस्दैछौँ, नगरसभाले सम्बोधन गर्नेछौँ। अब हामीले ज्येष्ठ नागरिकहरू मनोरञ्जन केन्द्र, मनोरञ्जन केन्द्रको अर्थ हाम्रो उमेर समूहका दौतरीहरूसँग बसेर 10-12 जना कुनै एक ठाउँमा भेला भएर दुःख सुखको कुरा गर्न पाओस्, हाँसी कुरा गर्न पाओस्, घरमा एक्लै बस्न नपरोस् र घरमा छोरा नाति स्कुल जाँदाखेरि कमसेकम एउटा समूहका एउटा टोलमा बस्ने ठाउँ हामीले बनाइदिन पायो भने उहाँहरूलाई रोग लाग्दैन। मन आनन्द भएपछि, जसरी यहाँ एकचोटि गुरुवर्गहरूको प्रवचन सुनेपछि मन आनन्द हुन्छ, सबै पीडा भुल्छौँ, त्यसै गरी नै सबै एकचोटि बसेर सँगै बस्ने पायो भने उहाँहरूले पनि आफ्नो पीडा भुल्छ, एक्लोपन भुल्छ, मन आनन्दित भएपछि कतिपय रोग पनि हराएर जान्छ, भोक प्यास पनि हटाएर जान्छ। त्यसकारण उहाँहरूको दीर्घ जीवनको लागि पनि त्यो आवश्यक छ भनेर हामीले त्यसलाई पनि केही गर्ने सोचिरहेका छौँ। युवाहरू त अहिले पनि ठाउँ ठाउँमा जान सक्छन्, ट्याक्सीमा जान सक्छन्, मोटरसाइकल लिएर आफ्नो मनोरञ्जन ठाउँ गर्ने ठाउँ थुप्रै छन्, तर विशेष गरिकन ज्येष्ठ नागरिकले त्यो ठाउँ पाइरहेका छन्, उहाँहरूलाई हामीले सम्बोधन गर्न कोसिस गरिरहेका छौँ। यसरी के के काम हामीले गरिसकेका छौँ, धेरै काम गर्न बाँकी छ, तर हरेक हाम्रो काम पनि मानव सेवासँगै समर्पित छ। हामीले व्यक्ति विशेष यसको उसको लागि भन्दैनौँ। सडक सफा राख्न सक्यो भने कसको लागि? हामी सबैको लागि नै। त्यो बाटोमा म पनि हिँड्छु, तपाईँ पनि हिँड्नुहुन्छ, मेरो हिँड्ने बाटो पनि त्यही हो, वडा अध्यक्ष हिँड्ने पनि बाटो त्यही हो, हामी गुरुवर्ग हिँड्ने पनि बाटो हो, महिला हिँड्ने पनि बाटो हो, पुरुष हिँड्ने बाटो पनि त्यही हो। त्यसकारण त्यो बाटो हामी सफा गर्नुपर्छ भन्ने लागिरहेको छ। त्यो बाहेक पनि अब हामीले धेरै कुरा गर्न बाँकी छ, तर आज समय पनि भएन। मलाई पनि तपाईँहरूसँग बसेर अलिकति फुलेर सल्लाह गर्ने, तपाईँहरूको सुझाव लिने इच्छा पनि थियो, तर समयको अभावले तपाईँहरूसँग लामो समय बस्न सकिएन। अघि उहाँको प्रवचन सुन्ने इच्छा हुँदाहुँदै पनि अलिकति छोटो गर्नुहोस् भनेर उद्घोषक भाइलाई मलाई अलिकति चाँडै बिदा गरे हुन्छ भनेर मैले उहाँलाई अलिक हचकचाएँ। सायद उहाँलाई मैले डिस्टर्ब पनि गरेँ होला, तपाईँहरूको कार्यक्रममा मैले डिस्टर्ब पनि गरेँ होला। कुनै समय फेरि यस्ता मौका मिलाएर विशेष गरिकन एक दुई महिनापछि अलिक समय पनि पाउँछौँ। अहिले हामीले धेरै गर्नु छ, बोलेर होइन, हामीले गरेर देखाउनु छ। जबसम्म त्यो देखिने गरिकन महसुस हुने गरी काम हुँदैन, त्यसपछि बोलेको अर्थ रहँदैन। मैले यो गर्छु वो गर्छु भनेर यहाँ हजारचोटि दोहोऱ्याउनु पनि केही छैन। मैले भोलि यो गरेँ भनेर भन्न सकिने, देख्ने सक्ने, आफ्नो आँखाले महसुस हुन सक्ने भयो भने मात्र तपाईँले पत्याउनुहुन्छ। तर अहिले धेरै काम त गरेर महसुस हुने अलिअलि भएको छ, अलिअलि भएको छ, तर उदाहरण दिन लायकको चाहिँ बनेको छैन। भोलि दिन तपाईँहरूको माझमा आउन उदाहरण दिने, यहाँ यस्तो भयो त्यहाँ यस्तो भनेर हामी देखाउन सक्ने गरिकन त्यो काम सम्पन्न गरेर आउँछौँ। त्यस बेला फेरि तपाईँहरूको बिचमा भलाकुसारी गर्ने आउने प्रतिबद्धता जनाउँदै आज गुरु पूर्णिमाको दिन गुरुवर्ग र श्रद्धालु आमा बुवाहरूसँग सँगै बस्ने अवसर जुटाइदिनु भएकोमा मानव धर्म सेवा समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा मेरो सल्लाह, एउटा सुझाव, अघि राष्ट्रिय गान गाउँदाखेरि अलिकति धुनमा चाहिँ मैले फरक सुने, आफ्नै पनाले धुन बजाएको चाहिँ सुने, तर मलाई लागेको चाहिँ नि राष्ट्रिय गान राष्ट्रिय धुन भनेको अलिक फरक नहोस् भन्ने थियो। राष्ट्रिय धुन जहाँ बज्दाखेरि पनि हाम्रो शिर चाहिँ ठाडो हुने, गौरव हुने किसिमको हुनुपर्छ। अरू आधुनिक गीत लोकगीतमा जसरी रिमिक्स गरे पनि हुन्छ, तर राष्ट्रिय गान शब्द र लयमा पनि र धुनमा पनि अलि नगरे राम्रो हुन्छ कि जस्तो लागेर मेरो सानो सुझाव मात्र हो, भाइहरूले मनन गर्नुहुनेछ। राष्ट्रिय भनेको हामी सबैले चाहे पूर्व होस् चाहे पश्चिम होस् चाहे विदेश जाँदाखेरि पनि गीत नगाउँदाखेरि पनि हामी धुन बनाउँछौँ। धुन नै हाम्रो पहिचान हो, धुन नै हाम्रो परिचय हो। त्यो परिचयलाई नबिग्रिन गरी राख्यो भने राम्रो होला भन्ने सुझावसहित तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।